तपाईँ यस्तो बोकेर
हेलो, गुड मर्निङ सबैजनालाई। ए उहाँलाई छोडिदिनु त बाटो। हामी चाहिँ आज पिकनिक जाँदैछौँ साथीहरू। मेरो प्रिय साथी धनमाया, म, हामी होममेड पिकनिक जाँदैछौँ। कोठाबाटै के के लाँदैछौँ हेर्नु है, यहाँ आलु गोपी के के छ।
बस्ने
हाम्रो पोडकास्ट कतिजनाले हेर्नुभयो भन्नु माया?
हेर्नुभयो कि नै? हेर्नु भएको छैन भने हेर्नु ल।
ल हामी अब जाँदैछौँ, ल हेर्दै गर्नु होला।
टिकाले यहाँ झोला बोकेर हिँड्नु बाबा म पनि
साथीहरू हामी चाहिँ अब अगाडि बढ्यौँ। हाम्रो आमा अगाडि हुनुहुन्छ, म अहिले पछि थाहा नदिएर लुकेर खिच्छु है, खिच्न मान्नुहुन्न खासै। सम्झना बिर्सना। आज काठमाडौँ बसेको 8 वर्ष पुरा पुग्न लाग्यो, आमासँग भेट भएको 7 वर्ष पुग्न लाग्यो होला। यो समय अवधिमा आज पहिलोचोटि हामी चाहिँ यसरी घुम्न भनौँ न जाँदैछौँ। साथीहरू कस्तो लागिरहेछ?
एकदम रमाइलो। ओहो, मलाई जस्तो रमाइलो त म त सोफामाथि बसे जस्तो लागिरहेछ।
एकदम रमाइलो भइरहेछ। अस्मिताले चाहिँ धनमायालाई जुरुक्कै काखमा राखेकी छन्।
मलाई बोक्नु भयो।
अनि यो बिचमा को हो यो कालोवाला? हुमा चाहिँ गाडी लाग्यो भन्दा नि यसलाई निद्रा लाग्यो होला साथीहरू, तर पनि हामी चाहिँ अगाडि बढ्यौँ। अब हेर्दै गर्नु होला
टोली अगाडि बढो।
परेन साथीहरू। ल हेर्नुहोस्, हामी यति मोटा भयौँ कि एक नम्बरमा मोटा, झन् दुई नम्बरमा ठुल्ठुला जकेट लाएर गाडीले तान्नै सकेन।
साथीहरू, आज घुम्न जाने भनेर हिँडेको, मलाई त गाडीले तान्नै तानेन। मोटो भएर होला है, मलाई गाडीले तानेन, त्यही भएर फेरि यसो हिँडिरहौँ हामी।
भिडियोमा आजको मेकअप लास्टै राम्रो आयो
म त कस्तो छु।
हेर्न। हजुर
गाडीले तानेन नि हामीले। बाटो हेर्नुहोस् न यहाँ कस्तो छ, ओहो बर्बाद भयो नि त।
आउनु आउनु।
यस्तो बाटोले गर्दाखेरि यहाँ गाडीले नतानेर हामी यसो यात्रा
उता जाऊँ त, यहाँ आएपछि किन बस्नु त, त्यहाँ कस्तो होइन, आमालाई गाह्रो हुन्छ भन्नु कि। अब यहाँ आएपछि जाने कि आमा यहीँ बस्ने भन्नु है, म त यहीँ बस्नु नि त साथी।
आमा जिउ दुख्छ क्या हो कि भोलि तपाईँलाई? ऊ त्यति नै हो रे,
उता गीत बजिरहेको
गीत सित बज्ने राम्रो ठाउँ रहेछ, जाम त है। म त हजुरको ठिक मानेको छु, मलाई त केही पनि छैन।
न त यहीँ बस्ने बसिहाल्ने।
भ्लग चलाउनु भने त गीत बज्दो रहेछ।
हाफ हाफ ट्याक्क भयो। हस्, गायिका हो नि उहाँ।
बाबु त्यहीँबाट कि यहीँ बसौँ र यहीँ आमालाई खिचे है सानो। ए अब हाम्रो यो खानेकुराहरू अरू त केही छैन।
कति राम्रो राम्रो परिकार बनाउनु भएको छ नि टिका तपाईँले त हामी सुतिरहेको थियौँ, खै छैन। Thank you.
मैले के के जानेको छु अब देख्नुहुन्छ
आज
यहाँबाट त सजिलो छ, म बोक्छु है आमालाई।
आमा म बोक्छु ल, म बोक्छु के, म बोक्छु नि।
यहीँनिर हो आमा, यहाँ मान्छे आइरहनु भएर। हुन्छ कि आमा?
आमालाई पनि थाहा भएन होला, यस्तो ठाउँ भनेर नि।
एक दुईचोटि आमालाई यो हाम्रो सम्झना हो, हाम्रो पहिलोचोटिको भ्रमण,
आयो यसरी डुलेको लाग्छ।
होममेड पिकनिक साथीहरू। ल भयो,
ए यस्तो रमाइलो मात्र ऊ त्यहाँ जाने क्या नानी फेरि है।
ल ल ल ल
आगोमा हेर्नु मिल्ने रहेछ क्या, मिल्न त
यहाँ गरेर
आगो बाल्न त मिल्ने रहेछ।
के
आगो
तर उही छैन दाउरा नत्र
नै मन जान्छु।
ऊ यहाँ के यस्तो भिडियो गरौँ न के पहाडीको गाउँ देखाएर
यतै आउँदैछ हजुर।
उभियो क्या।
जानकारी गराउँ।
नानीलाई चिर्नले चिनी हाल्यो नि है, फोटो खिचेर ल फोटो खिच्नु भयो।
चिनिहाल्यो आमा। नमस्ते सबैजनालाई। फाइनली हामी चाहिँ सूर्यचौरमा आइपुग्यौँ। हाम्रो टिम आमा, आदरणीय आमा हुनुहुन्छ, त्यसै गरी
आमा
हजुर
प्रिय साथी धनमाया, अस्मिता छोरी, उमा बहिनी, हामी सबैजना आइपुग्यौँ। अब चाहिँ हामीले घरबाट बनाएर ल्याएको खानेकुराहरू खाने अनि एकछिन गीत बजाउने, नाच्ने, रमाइलो गर्ने अनि जाने भनेर आएको छौँ।
यहाँ पनि बोक्ने
तपाईँहरू पनि काठमाडौँमा हुनुहुन्छ, कता जाने होला घुम्न भन्नुभएको छ भने यो ठाउँमा आउँदा एकदमै बेस्ट रहेछ। आउने बाटो चाहिँ अलिअलि कच्चो छ है साथीहरू, विचार गर्नु होला।
तर यहाँ चाहिँ बिर्सिन्छ न।
ल बिर्सिन्छ। ल धन्यवाद
एउटा
यहाँ माता
आमा।
सत्य कुरा भन्छु नानी।
हजुर।
बोल्दैन।
साथीहरू ल अब हाम्रो खानेकुराहरू मैले यतापट्टि ल्याइसकेँ, के के छ भनेर देखाउँछु। त्योभन्दा पहिला म हात धुन्छु है अलिअलि।
हजुर
बन्द गर त नानी। ल अब तपाईँहरूलाई चाहिँ मैले आजको खानेकुराहरू के के छ देखाउँदैछु। अनि
जम्मै होइन।
यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। वा ल हेर्नु है,
वाउ
यस्तो छ हाम्रो आजको खानेकुरामा। यो चाहिँ सलाद भयो, अनि यहाँ चाहिँ ससेज छ, आलु हेर आलु साथीहरू, ओ my God, यहाँ आलु छ फ्राई गरेको।
ससेज वा आलु।
अनि त्यस पछाडि
वाउ बङ्गुरको मासु
ए यो त आमाले खानुहुन्न नि,
पोर्क।
यो चाहिँ हामीले अलि
म
धनमाइलीले पनि
छुट्टै बनाएर खानुपर्छ।
त सलाद खान्छु।
आमाले छ कि यहाँ
अनि यो चाहिँ आमाको लागि र धनमायाको लागि पनि हो, हाम्रो लागि पनि हो। ल अब चाहिँ हामी खान सुरु गर्छौँ।
चिकन हो न।
सबैजना आउनुहोस्, यहीँ बसेर खाउँ। ल
ओके
ल बाबु आऊ, अब नखिच, आऊ।
आऊ बाबु, अब खिच्दैनौँ। ल बस
हात धो, स्वस्थ नागरिकको परिचय दिऊ।
आमा ससेज खान्न भयो।
हजुर।
उयो के जानु क्रिम ला त।
ल गीत गाउँ, एउटा गीत गाउँ न तपाईँ र म।
ल
यस्तै खिच्देऊ फेरि।
हे धनमायाको बेहुनी कहिले हो
अब खायो एकछिन दाँत पटाउँछु है। बेमा जुत्ता लुकाउने
गाउने मैले हो, लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु, लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु, निरमसी किनेर ल्याइदिनु।
लेकाली धनमाइली रिप्लाई दिनु है।
यो चाहिँ हाम्रो हुमेको तात पानी खाने साथीहरू, यसो खाउँ कि भने जुठो हाल्यो भने
हे अझ हे मुखको पनि छोड्दैन अरू बेलामा भन्नु।
ए आज चाहिँ जुठो रे नि नानी।
होइन, जिस्काएको आमा। ल तपाईँले खै त उत्तर दिएको?
नै
ए
हे हे कस्तो भेट्छ धनमायाले बुढा, दुख्ने बेला भइसक्यो यहाँ घुँडा। ए हामीलाई त बुढेसकाल लाग्यो, बुढेसकालमा खै कस्तो जोस आयो, लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु, लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु।
निराम ल्याइदिनु।
हात यस्तो टिट्टा साथीहरू हेर्नु रातो भयो पुरै जाडोले।
चिसो है।
हजुर एउटा कम्मल लिएर आउनु पर्ने रहेछ नि आमा, हाम्रो लागि नभए नि म त हजुरको लागि भन्ने सोचिरहेको छु आमा।
म एउटा रिल्स खिच्देऊ न, ए टिकाले मैले एउटा गीत गाउँछौँ।
गाह्रो भएको छैन, ठिकै
कस्तो एकल गीत हो।
त्यो तिमी
आन्टी म चप्पलमा बस्छु ल।
हुन्थ्यो भन्ने
दिदीले सुरु गर्छ, माइलीले पछाडि छोड्दैछ मात्र।
म अलिअलि छोप्छु है।
ल वा
राम्रो आएको छु, यताबाट खिच्देऊ का।
दिदी म चप्पल लाउँछु है।
ओके।
कता के भइरहेको थियो बाबु होला
आन्टी
दाउरा लाग्यो।
आन्टी अब जाम है।
ए चिसो भयो जामै। अब आगो फुक्दैछु।
एकछिन आगो बाल्ने।
ल 1 2 3 गो।
तिमी आइदे हुन्थ्यो यादै आउने साटो, मन बुझाउने खै बाटो।
तिमी आए हुन्थ्यो यादै आउने बाटो, मन बुझाउने खै बाटो।
आए हुन्थ्यो आउने साटो, मन बुझाउने
तिमी आए हुन्थ्यो यादै आउने साटो, मन बुझाउने खै बाटो।
आए हुन्थ्यो यादै आउने साटो, मन बुझाउने
तिमी आइदे हुन्थ्यो यादै आउने साटो, मन बुझाउने खै बाटो, मन बुझाउने खै बाटो।
हुन्थ्यो यादै आउने साटो, मन बुझाउने खै बाटो, ए मन बुझाउने खै बाटो। रमाइलो लाग्यो
एकदम एकदम बिन्दास।
ल भयो।
यिनी पनि निकालिदिएको छु मैले अगाडिको पनि ड्राई हाम्रो पिकनिकमा लेखेर हाल्नुलाई त्यस्तो नराम्रो केही छैन त्यही भएर।
म त जहिले पनि रमाइलो। ल केही फरक पर्दैन, यो हाम्रो खानेकुरा हो नि।
त्यही
नि आमा,
हो।
अरू
हामीले खाइरहेको कुरा
ल एउटा टिकटक ए भिडियो खिच्दियो अनि
यत्तिकै
ठाडो तेर्सो
तेर्सो। उसमा हाल्ने
ऊ गीत गाउनु न दिदी, के अरे त्यो पाल्पा मेरो मावली।
के
ल खिच्यो के
के भएको
कहाँ गएर लिएर आयो भने त आमा।
ए कठै हेर्नु त धुलो कुन्टालाई नगर भनेको त हो नि। आउनु क्या एउटा भिडियो गरौँ,
आउनु न उता, अहिले बनाउनु क्या आउनु।
बुझुस त पल
पहिला गरौँ क्या आउनु, त्यसपछि गरौँ।
कठै बाबु त
ए
जुत्ता लगाऊ क्या नानी
कहाँ गएर आयो। लगाइहाल्छु आमा।
कौन
कसै बेला गरौँ अनि जाम्ला के टिका अन्तिम किल्ली,
खै म आगो बालम सलाई सधैँ सधैँ
हजुर
अनि त्यहाँ घाम तापौँ
बेलुका बाल्छु आगो है।
ल ल।
ल आऊ म खिचिदिउ त्यो।
धुलै धुलो भएर कहाँ पसेर आयो होला।
नजाऊ भने त नि यिनलाई।
मेरो भाइलाई कति दुखारी छ मेरो भाइ।
बाबा उता बेरले त नानी त्यहाँ हाल कान्छे
मेरो
हजुर
उता बेर
कालुलाई कठै।
ल आमा कति थोरै पानी खानुभयो त पुग्दैन भनेर हो।
त्यहाँ हाल अहिले पिसाब आउँछ क्या।
ए के पिसाब आउँछ भने यति पानी
कहाँबाट डाटा अन भएछ?
ओइ खिच त नानी।
कस्तो राम्रो बल्यो त दिदी लौ।
वाउ,
तल्लोको उस बलियो
राख्नु
तर दाइले सही गर्नुभयो आगो बालेर।
Thank you so much है दाइ।
या मजा आयो। ओइ यता आऊ आऊ।
पोल्लै कोटहरू
पोल्छ है कोट
कहाँ पुगेर दाउरा लिएर आयो कति मेरो बाबुले। किन यस्तो ठगे?
कहाँ सुकेका दाउरा भेटाउने नि।
अँ के
माथि जानुपर्छ त्यहाँनिर सेकाउन खाइरहेको छ, तैँले बालेको तैँले बालेको त्यहाँ बालेको आएको।
नि बाबु,
हजुर
कति तातो भयो नि माया हातमा, कस्तो ठिट्टा थियो।
यिनी नै हालौँ जम्मा है।
हाल
यस यस यस
आमालाई लिएर आऊ।
बाबु ल्याउ त एउटा डिल्लो। साथीहरू सबैको एउटा समय हुन्छ। गर्मीमा हामीलाई यही आगो देखेर यस्तो रिस उठ्छ, तर जाडोमा यति प्रिय हुन्छ कि यो आगो मान्छेको लागि।
पुरै छ र
पुरै छोडौँ कि अहिले हामी यति काठिन लाग्थ्यौँ साथीहरू, यो आगो बलेर यति ठुलो राहत मिल्यो कि के कुरा गर्नु। तर यहाँ जति पनि आगो बाले मान्छेहरू सबभन्दा राम्रो आगो हाम्रै बल्यो। यसो विचार गर्दा के तल भुतभुत्या केही पुरै ओ भा
सक्यो होइन आगो।
यो त बल्दैन क्या नि बाबु।
त्यो त बल्दैन, त्यो तातो मात्र मिल्यो।
वा आमा आउनु,
हजुर कस्तो दाउरा बाँच्छु भनेको भने गरेको कस्तो गर्नु
कति तातो भयो आमा।
हो त
साँच्चीकै बाबुले बालेर
के
नानी सुन्ने ल्याऊ, म तिमीलाई पनि देखाइदिन्छु।
त्यो मम्मीको नखुसिन तपाईँ भन्ला के
जाऊ जाऊ आगो ताप। वाउ आमा पनि ताप्नु।
यस्तो आमा आउनु न,
आऊ कि बाबु, केही हुन्न
म खिच्नु जाऊ
ल बल्ल गीत गाउन आउनु। ल खिच्दिउ है बाबु
आमा, ताप्नु
हजुर
टिका
गीत गाऊँ के दोहोरी
एउटा कुनमा
सजिलो भएकोमा गाउनु नमकिनीमा छिटो छिटो।
त्यही लेकाली भन्ने राम्रो लाग्छ, सबैले मन पराउनु भएको।
अनि म आउने मै आगो ताप्न।
मान्छेलाई जाडो भएछ
ल
यस्तो सानोमा अगाडि जाउँ भइहाल्छ।
क्या आगो।
ल गाउनु
के बनाएर दाइ
दुइटै देऊ नभए भाइले मिलाएर खिच्छ।
आऊ तिमी
खिच्नु छ र दाइ? फेरि दाइले म माथि अन्याय भयो भने मिडियामा आउनु लाग्यो।
खिच्छन् कि त
दन्दनी दन्कियो आगो, घर सम्झेर बेसरी मन पागो। दन्दनी दन्कियो आगो, घर सम्झेर बेसरी मन पागो। लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। आमा नाच्नु पर्यो। लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु, निरामसी
नाच।
ए हुमाको पालो
किनेर ल्याइदिनु।
मलाई अघि नै भन्नु भएन, आएको छैन भाइ।
धनमायाले भने हुन्छ कि जसले भने हुन्छ?
मलाई आएको छैन कि।
जसले भने हुन्छ।
छिटो के छिटो सब मिलेर भन्नु न, आगो खेर गइसक्यो यहाँ। हे गीत गाउने म छँदैछु नि त, सुन्नेलाई त धनमाया सुनिता।
हो हुमा गाऊ है।
गीत गाउने म छँदैछु नि त, एकै फन्को नाचन सुनिता। लेकाली मायाको चिनो निरामसी किनेर
बल्ल पनि सिक्यो।
आमा
ल्याइदिनु।
हजुर।
लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु, निरामसी किनेर ल्याइदिनु। बेगर
फेरि
मिसो मिलाई बुढेसकालले छोइसक्यो दुई।
ए
बेगर मिसो मिलाई बुढेसकालले छोइसक्यो दुईटीलाई।
सक्यो दुई
धुवाँ आयो।
लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु, लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु,
निरामसी
किनेर ल्याइदिनु। धनमाया
ए बेगरम कसैले लाँदैन, मन परेको केटाले चाहँदैन,
बेगरम कसैले लाँदैन, मन परेको केटोले चाहँदैन।
फेरि राम्रो देखेछ है।
लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु,
तातो भएको
निरामसी
किनेर ल्याइदिनु।
धुवा आयो कि त्यतातिर।
हे सकिन दिलैमा बास्दिन। यिनीहरू दुईटी खाली छन् भनेर पर्ने हो र विज्ञापन टाँस्दिन। सकिन कसैलाई बाँच्दिन, पर्ने हो र विज्ञापन
भन्नु न।
विज्ञापन नोटासेहरू है, मिडियामा पनि बोले
टाँस्दिन। लेकाली मायाको चिनो
निरामसी किनेर
हामी राम्रो आहा ल्याइदिनु,
धुवाँ आयो त।
ल्याइदिनु, निरामसी किनेर ल्याइदिनु।
ए निरामसी ल्याइदिनु।
हे मैले हे सोच्थे मैले तिमलाई गुण लगाए, हेर्नुहोस् हजुर भाइ बहिनी अगाए। सोच्थे मैले तिमलाई गुण लगाए, हेर्नुहोस् हजुर भाइ बहिनी अगाए। लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु, लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु।
हे हामीलाई हतार भएन अन्माउन, तिमीहरूलाई नै ढिला हुन्छ छोरो छोरी जन्माउन।
ढिलो
हामीलाई हतार भएन जन्माउन, ढिला हुन्छ छोरो छोरी जन्माउन।
कुकुर आयो के बाटो पोको बनाएको
लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु, निरमसी किनेर ल्याइदिनु।
हे लौ भयो क्या दुइटाले एउटा
भर्खर
नभए अस्मिता।
गाउँ।
हे घरको लागि सोचिन के मात्रै, ठुलो कुरा कहाँ हो र बे मात्रै। घरको लागि सोचिन के मात्रै, ठुलो कुरा कहाँ हो र बे मात्रै। लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु, निरमसी किनेर ल्याइदिनु।
हे अरूले कहाँ याद गर्छन् कहिन्छ, बुढेसकालमा सहारा चाहिन्छ। अरूले कहाँ ख्याल गर्छन् कहिन्छ, बुढेसकालमा सहारा चाहिन्छ।
त्यता त कति राम्रो बाटो रहेछ त।
हो नि आमा।
लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु, निरमसी किनेर ल्याइदिनु।
कुल्लिङ कुल्लिङ परेको।
ल आमा आउनु न, सम्झना हुन्छ कि आमा, प्लिज केही हुन्न है आमा है।
मेरो स्वर पुग्दैन कि दाइ, नत्र म
ल
ल
छोप्दिनँ है।
हे हे आमाले नि भन्नुहुन्छ भन्न त कोही आएन म तयार बन्न त। आमाले नि भन्नुहुन्छ भन्न त कोही आएन म तयार बन्न त। लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु, लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु, निरमसी किनेर ल्याइदिनु।
हे मैले पनि बोल्या छु भनी दाइ, धनमायाले लुकाइछिन् प्रेमीलाई। मैले पनि बोल्या छु भन्दै दाइ, धनमायाले लुकाइछिन् प्रेमीलाई।
ओ होइन, तपाईँको पालो आयो है तपाईँको। लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु, लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु, निरमसी किनेर ल्याइदिनु।
हे एक्लै भनी सब सामु खोलेको, सुन्नुहोस् हुमा झुटो छिन् बोलेको।
हे एक्लै भनी सब सामु खोलेको, यो हुमाले कस्तो झुट बोलेको।
हुमाले झुट्यो
लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु, लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु, निरमसी किनेर ल्याइदिनु।
हे झुटो भन्दै हात राख छातीमा, कसलाई बुढो भन्छौ त राति।
बिचरा धनमा क्या हो गया?
झुटो भन्दै राख छातीमा, कसलाई बुढो भन्छौ त रातिमा।
मैले पनि सुनेको छु कठै धनमायाले त त्यस्तो भन्नुहुन्न बिचारा ठिठामा।
अन्त नि
लेकाली मायाको चिनो निरमसी।
यो गीत हो है साथीहरू रमाइलोको लागि।
यहाँ यस्तो आशा आइसक्यो उसले।
आँसु आइसक्यो।
घरले
ए छातीमा हात राख भने है।
हो।
हे मरी जाम्ला म बुढो भन्या भा, देखाउने थिए कसैको बन्या भा।
बन्या भा मरि जाउला म बुढो
बन्या भा, देखाउने थिए कसैको बन्या भा।
देखाउने थिए कसैको बन्या भा लेकाली
लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु, निरमसी किनेर ल्याइदिनु।
भयो भयो छोरी।
माया गर्ने मान्छेको धनी छिन्। मैले पब्लिक गर्नुहोस् भने त तिमीलाई के मतलब हो छिन्।
ए
माया गर्ने मान्छेको धनी छिन्, तिमीलाई के मतलब भो भनी छिन्।
ए भगवान,
आमा एकचोटि नाचौँ न,
लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु।
सक्दैन नि बाबु।
सम्झना हुन्छ क्या आमा।
मोटरसाइकल सक्दैन खुट्टै भएको छैन, कसरी नाच्ने, लाज लाग्छ।
लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु, निरमसी किनेर ल्याइदिनु।
हे रहर त छ कसैको भन्नलाई, मैले त्यस्तो सक्छु त भन्नलाई।
आमा नाचौँ न।
रहर त छ कसैको भन्नलाई,
जान्दैन क्या लहरले।
मैले त्यस्तो सक्छु त भन्नलाई।
भन्नलाई।
बाबुले हेरेको
आमा आमा नाचौँ न।
लेकाली मायाको चिनो
लाज लाग्छ,
एक्सर्साइज हुन्छ कि आमा, अलिअलि अलिअलि अलिअलि
निरमसी किनेर ल्याइदिनु।
कसरी नाच्ने।
लेका अलिअलि अलिअलि नाचौँ न आमा, है है सम्झना हुन्छ।
बोल्दैन खोलाएर मनै घुसघुसे छौ तिमीहरू दुईजनै।
ए
मार्यो।
आमा हेर्नु त यस्तो भनी मलाई।
बोल्दैन खोलाएर मनै घुसघुसे छौ तिमीहरू दुईजनै।
भन्नु न, भन्नु न, मलाई एक्लै पेलिङ के।
लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु, निरमसी किनेर
मायाको चिनो निरमसी किनेर ल्याइदिनु, निरमसी किनेर ल्याइदिनु।
हे भन्छेस् खालि कोही केटो रोज्दैन, तेरो जिम्मा भो अब खोज्दैन।
खोज्दैन भन्छेस्
भन्छेस् खालि कोही केटा रोज्दैन, तेरो जिम्मा भो अब खोज्दैन। लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु, निरमसी किनेर ल्याइदिनु।
हे भाको हे खनौला मायाको सुरुङ, आमालाई भन होला नि कोही गुरुङ। खनौला मायाको सुरुङ, आमालाई भन होला नि कोही गुरुङ।
कठै आमालाई
लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु।
आमा हुनुहुन्छ र हजुरको आँखामा कोही?
भन्नुहुन्छ गुरुङ न मगर, आमाले त भन्नुहुन्छ बेनगर।
बेनगर
भनेको गुरुङ र मगर, आमाले त भन्नुहुन्छ बेनगर। लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु, लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु, निरमसी किनेर ल्याइदिनु।
हे साँच्चै नगर भनेको कहाँ होला, के भन्छे भनी चेक गर्नु होला।
साँच्चै नगर भनेको कहाँ होला, क्याप्ची भने चेक गर्नु होला।
हो र आमा, चेक गर्नुभयो? के भन्छ
लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु, लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु, आमा
आमा एकचोटि नाच्नु न, मलाई हेर्न मन लाग्छ कि आमा, सम्झना हुन्छ। एकचोटि अलिअलि ल।
नानी
निरामसी किनेर ल्याइदिनु।
जान्दैन।
Thank you.
Thank you so much सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद छ।
रमाइलो भयो है।
आज हामीले रमाइलो गर्न आएका छौँ। हामीले स्पेसल्ली आमासँग भएको हुनाले हामीलाई चाहिँ एकदमै रमाइलो लागेको छ। आमालाई पनि जहाँसम्म लाग्छ रमाइलो लागेको होला।
बेसरी राम्रो लाग्यो।
केही समयपछि हामीले यो भिडियो हामीले पनि टिभीमा हेर्छौँ, आमाले पनि आफ्नो टिभीमा हेरेर आफूलाई हेरेर यो सम्झना सँगालेका छौँ। धन्यवाद छ सबैजनालाई। आजको हाम्रो भिडियो हेरिसकेपछि मनमा कस्तो लाग्यो, के लाग्यो? हामीले यति रमाइलो गऱ्यौँ साथीहरू, आगो बाल्यौँ, यति धेरै दाउरा थियो सबै सकियो क्या गीतको धुनधुनैमा। हामी त आगो ताप्नै बिर्सेछौँ। त्यही भएर अब चाहिँ हामी एकैछिन आगो ताप्ने अनि उयो पोलेर खाने हो कि बाँकी रहेको।
अब आगो त
सेकुवा thank you बाबु।
यो चाहिँ हुन्थ्यो बाबु, भयो
होइन कि एक दुईवटा मात्र ल्याउन भिडियो बनाउँला कि रिल्स, के रिल्स एउटा आएको यस्तो मजाले माथिसम्म बनाएको।
लौ सुन्दै
भयो के भयो हुन्थ्यो बिचरा बाबु, भयो जा नजाऊ।
कसरी पोल्छ र नानी?
पोल्नु न, पानी पोल्नु के
मै जान्छु बरु।
किन
ए दाइ ए
तातो हुन्छ नि यो,
बोतल
पानी राख्यो भने
केही हुँदैन, बोतल पानी भए पक्रिँदैन।
बाउला
एउटा यस्तो रिल बनाऊँ न, हामी
अनेक जाने अनि
केमा राख्छ र बाबु त्यहाँ?
उभियौँ होइन, एउटा गीत गाउँछु म अनि मेरो रिल्समा हाल्ने कि यस्तो आगो ताप्दै।
ल ल हाल हाल न त,
ल टिका
पोल्दैछु कि साथीहरू।
आमा बस्नुहुन्छ? बस्नु हुन्छ आमा, बस्नु।
बस्नु है म
आमा हुन्छ बस्नु आमा, तपाईँलाई गाह्रो भयो क्या, एकैछिन पर्खिनु है आमा,
कति खुट्टा पाट्यो होला।
सेकुवा पोल्न आउनु भयो
नआत्तिनु है आमा।
ल ल त्यसो
बस्नु आमा, खुट्टा पसारेर बस्नु ल्याउनु।
यहाँ मङ्गर्नी बजैले सेकुवा पोल्दै हुनुहुन्छ।
जुत्ता खोल्छु भने म त कति तातो
मगर्नी अरे
मगर मगर
मङ्गर के मङ्गर
त्यो भने के हो?
ए त्यसले त्यो भने के भन्नु।
मगर
मकै बाहिर दराम दराम नानी।
काट्नु ल।
ए
पोलेर खाऊ, तातो गरेर
हुमा म यहाँ बस्छु, टिकासित एउटा रिल्स खिच्देऊ न।
ल जानु
तिनवटा रिल्स भयो नि त।
गीत गामै हामीले रोइला टिका हुमा।
ल ल अघि नै भनेको माइतीमा होली। ल म छोप्छु है।
स्याङ्जा भएको छैन है।
सक्ने है।
आज भोलि मेरो मन छैन हेरतिर।
हो आज भोलि मेरो मन।
ल खिचिदियो। अनि स्याङ्जा मेरो मावली है।
पुरै सुनाइदिउँ न दिदीलाई, अघि नै फेरि साटो भन्ने मलाई बाटो भन्थ्यो,
अँ के म त झुकिन्छु।
ल मनमा अर्की राखी राखी नदेऊ मलाई पिरा है।
त्यस्तै हरिबिजोग होला नि।
अँ ल
अनि स्याङ्जा मेरो मावली है।
वाउ, गीत त एकदमै यथार्थ छ नि।
ल ए गीत त यथार्थ छ नि रे।
कसरी?
ल 1 2 3 गो।
कुन्नी। नमस्ते सबैजनालाई, हामी कहाँ छौँ?
नमस्ते, हामी चाहिँ आज सूर्य चौर भन्ने ठाउँमा छौँ घुम्न आएको।
आगो ताप्दैछौँ।
अनि आगो ताप्ने, पोल्ने, खाने, केही पकाएका खाइसक्यौँ, अब पोल्नेमा लागेका छौँ। अनि धनमायाको गीत पनि सुनिहालौँ पोल्दा पोल्दै भनेर।
एउटा छोटो गीत गाउँछौँ, कमला पोखरेलजीले गाउनुभएको, एकदम मलाई मन पर्यो। मलाई मन परेपछि फेरि गाइहाल्नु पर्ने हुन्छ, त्यही भएर उहाँलाई एकदमै सम्झिन्छौँ, सम्मान गर्दै गाउँछौँ है।
हो ओके। ल
आज भोलि मेरो मन छैन हेरतिर, आज भोलि मेरो मन छैन हेरतिर, मनमा अर्की राखी राखी नदेऊ मलाई पीडा,
आज भोलि मेरो मन छैन हेर
कता गयो दाउरा खोज्न बाबु।
स्याङ्जा मेरो मावली जानै मन छ भोलि, स्याङ्जा मेरो मावली जानै मन छ भोलि, स्याङ्जा मेरो मावली जानै मन छ भोलि, स्याङ्जा मेरो मावली, ए स्याङ्जै मन छ भोलि, स्याङ्जा मेरो मावली।
नै पर्छ स्याङ्जा मेरो जानै पर्छ जानै पर्छ साथीहरू गीत कहिले भन्दा बिग्रिन सक्छ, किनभने म यहाँ सुँगुरको मासु पोल्नमा व्यस्त भएर ध्यान अन्त पनि हुन सक्छ, गाली नगर्नु होला।
Thank you. व्यस्त छु।
हेर्नु कति राम्रो पाकेको छ।
Thank you.
Oh my God, तपाईँहरूलाई चित्त लाग्न सक्छ है साथीहरू।
ल भयो नानी, हेर न उता
ए कोठै कोठै
के भएको
कोठै नि बाबुलाई किन हत्ते भयो।
लो तापेर जाने अब।
के हो के अझ हेर न बाबु, यसले लो तापेर जाने
ताप ताप्ने
ए सबै हाले चाहिँ जल्छ नि, अहिले नहालौँ, यिनी निकालौँ पहिला।
बाबु भयो अहिले नहाल त, यिनी खाम पहिला अनि है।
ए ल
कति राम्रो आएर रहेछ तिमीले हान्ने
राम्रो खाम न, खाम न बाबु, आऊ न।
मन
पोलेको फेरि छुट्टै स्वाद हुन्छ क्या हो।
म त यस्तो मन भयो।
आऊ न प्लिज।
भात खुवायो मासु मासु खाएको भयो।
आऊ न बाबु, आऊ न।
नै म त जाँदै खान्छु।
आऊ न। उमा खा।
मैले खान्छु।
ए मैले खान्छु भने।
म नि खान्छु। आमा खान्छौँ है।
ल
धनमा पोलेर खाऊँ न आज।
आज ट्राई गर्नु कि आन्टी?
म यहाँ एउटा टिकटक खिचिदिउ न म।
मलाई चाहिँ सुँगुरको मासु खाँदा एकदमै बुवाको याद आउँछ।
मलाई पनि एकदम धेरै।
हाम्रो बुवाले एकदम मिठो मान्नुहुन्छ अनि सानामा के ल्याउने नि, हामी बोसो सब बुवालाई हालिदिने।
नपुस्ने आमा?
होइन, यहाँ उस खिच्छु कि मैले।
हुन्छ।
ल हेर्नु त यहाँ हाम्रो धनमाया दिदीले चाहिँ सुँगुरको मासु खानुहुन्न अनि हामीले चाहिँ खान्छौँ, अनि त्यही भएर दिदीले खानु भएको छैन। हामी चाहिँ पोल्दै खाँदै गरिरहेछौँ। अनि दिदीले चाहिँ अघि नै ब्रोइलरको मासु अनि त्यस गरी अरू अरू खानेकुराहरू ससेजहरू पनि थियो नि त, त्यो खानुभयो। दिदीले चाहिँ पोर्क खानुहुन्न, त्यही भएर हामीले खाँदैछौँ। अनि यही बेलामा चाहिँ हाम्रो पनि कुरा भइरहेको थियो, ओरिजिनल साउन्ड नै राख्नुहुन्थ्यो, फेरि टिकटक बनाउनलाई गीत बजेको रहेछ, गीत बजेपछि कपिराइट लाग्छ, हजुरहरू सबैजनालाई थाहा छ। त्यसैले मैले ओरिजिनल आवाज हटाएर, अनि मलाई चाहिँ यो एकदमै चिसो ठाउँ रहेछ कि सूर्यचौर भन्ने, हामी जान दिन झन् यस्तो कुहिरो लागेको थियो। अनि त्यसै गरी फेरि ठ्याक्कै क्रिसमस थियो, अघिल्लो दिन फेरि दोहोरी गएको निद पनि नपुगेको, यति गाह्रो भएको थियो, त्यही पनि एकदमै रमाइलो भयो हेर्नु।
खाँदैछु बाबु।
त्यस्तो धेरै खाएर अमन भएको।
अमन भन्दा नि यो अझै पलाउनु अलि यस्तो कि यस्तो
पोलेको मिठो छ।
पोलेको राम्रो छ होला कि, खानु न एउटा।
बाबु
हजुर।
पोलेको मिठो छ कि खाऊ?
ए झन् भएन, हेर्नु न यस्तो हुन्छ कि त्यो भएर।
पक्नु अहिले बनाउँला, नो टेन्सन भयो। आज हाम्रो दिन।
यहाँ मङ्गर्नी बजैले सेकुवा पोल्दै हुनुहुन्छ।
मगर्नी अरे।
मङ्गर के मङ्गर हे सुन्ते ल्याउन त्यो भने के हो भने।
हे जाडो पनि कति हो बरै, यस्तो बेला याद आउने गाउँघरै, वारी घाम पारी छाया छ, जाडो पनि कति हो बरै, यस्तो बेला याद आउने गाउँघरै, वारी घाम पारी छाया छ, अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ, अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ, ओ यता तिम्रो सानो माया छ। तिम्रो जस्तो छहारी त कतै भेटिँदैन, तिमीसँगै बस्ने धोको कहिल्यै मेटिँदैन, तिमी रहन्जेल यस्तै हाँसौला यस्तै नाचौला, आमा तिम्रो जिउ पछि म क्यारी बाँचौला, यस्तै हाँसौला यस्तै नाचौला, आमा तिम्रो जिउ पछि म क्यारी बाँचौला।
धन्यवाद साथीहरू। यो गीत चाहिँ मैले आमाको लागि गाएको। काठमाडौँमा आएपछि मेरो अभिभावक, मेरो बुवा आमा, दाजुभाइ, दिदीबहिनी सबैले दिने माया एउटा व्यक्तिले दिनुभएको, उहाँ भनेको मेरो आमा नै हुनुहुन्छ। अहिलेसम्म म काठमाडौँ आएको यत्तिका समय भयो, यति धेरै माया, यति धेरै साथ, यति धेरै हौसला कसैले दिएको छ भने त्यो व्यक्ति उहाँ नै हुनुहुन्छ। त्यही भएर मैले यो आमाको सम्मानका लागि गाएको छु। हामीसँगै घुम्न आइदिनु भएकोमा धन्यवाद आमा।
हेलो हजुर, हेर्नुहोस् त हामी चाहिँ ऊ तल गएर पिकनिक खाएर हाम्रो सुन्तली छिन् यहाँ। अब हामी चाहिँ जान लाग्यो, गाडी रेडी भइसक्यो। यहाँ चाहिँ ऊ त्यहाँ धेरै दिदीबहिनीहरू आएर रमाइलो गरिराख्नु भएको छ। यस्तो राम्रो ठाउँ रहेछ कि साँच्चीकै राम्रो।
चस्मा राख त, ओइ कहाँ राखेको थियौ अघि?
झोला लौ त नानी चस्मा।
अघि कसरी? साथीहरू, आजको हाम्रो पिकनिक असाध्यै रमाइलो भयो। हामीले चाहिँ पैसा नउठाइकन आएको पिकनिक हो।
पैसालाई सुताएर आएको।
अनि एकदमै इन्जोय गरेर अब हामी फर्किँदैछौँ। हाम्रो साथीहरूलाई कस्तो लाग्यो?
एकदमै रमाइलो, एकदमै रमाइलो।
एक नम्बरको रमाइलो लाग्यो।
यहाँ आउँदाखेरि बाटो चाहिँ अलिअलि रहेछ, पहिला चाहिँ अलि एकछिन चाहिँ अलि नर्भस जस्तो पनि भएको थिएँ। म अहिले त्यहाँ ठाउँमा पुगिसकेपछि यति राम्रो रहेछ।
सबै बिर्स्यो,
हामी त आगो ताप्यौँ, यता उता जाडो पनि हरायो।
एकदम इन्जोय गऱ्यौँ।
क्या रमाइलो गरिदियो।
Thank you.
Thank you. यो
ल साथीहरू हेर्नुहोस्, यस्तो ठाउँमा आएको हामी, हेर्नु त कस्तो छ।
भाइ, विशेष आमा, बहिनी, छोरी।